नमस्कार साथीहरू, राजनीतिक आधारमा नेपाललाई सातवटा प्रदेशमा विभाजन गरिएको छ। आज हामी ती सातैवटा प्रदेशको बारेमा छलफल गर्नेछौँ। त्यो प्रदेशको नाम, त्यसको राजधानी, त्यसमा कतिवटा जिल्ला पर्छ र त्यसले कति क्षेत्रफल ओगटेको छ भन्ने कुरामा छलफल गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नु साथै यस्तै भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। प्रदेश नम्बर 1 कोशी प्रदेश। यस प्रदेशको राजधानी विराटनगर, जुन मोरङ जिल्लामा पर्छ। यस प्रदेशलाई नामाकरण गरिएको मिति 2079 फागुन 17 गते हो। विराटनगरलाई राजधानी तोकिएको मिति 2076 वैशाख 23 गते हो। यस प्रदेशमा 14वटा जिल्लाहरू पर्दछ। यस प्रदेशको जनसङ्ख्या 2021 अनुसार 49,61,412 रहेको छ। यस प्रदेशको क्षेत्रफल 25,905 वर्ग किलोमिटर रहेको छ। मधेस प्रदेश। यस प्रदेशको राजधानी जनकपुर, जुन धनुषा जिल्लामा पर्छ। यस प्रदेशलाई नामाकरण गरिएको मिति 2078 माघ 3 गते। जनकपुरलाई राजधानी तोकिएको मिति 2078 माघ 3 गते। यस जिल्लामा पर्ने जिल्लाको सङ्ख्या 8वटा रहेको छ। यस प्रदेशको जनसङ्ख्या 2021 अनुसार 61,14,600 रहेको छ। यस प्रदेशको क्षेत्रफल 9,661 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 3 बागमती प्रदेश। यस प्रदेशको राजधानी हेटौडा, जुन मकवानपुर जिल्लामा पर्छ। यस प्रदेशलाई नामाङ्कन गरिएको मिति 2076 पुस 27 गते हो। हेटौडालाई राजधानी तोकिएको मिति 2076 पुस 27 गते। यस प्रदेशमा जिल्लाको सङ्ख्या 13वटा रहेको छ। यस प्रदेशमा जनसङ्ख्या 2021 अनुसार 61,16,866 रहेको छ। यस प्रदेशको क्षेत्रफल 20,300 वर्ग किलोमिटर रहेको छ। प्रदेश नम्बर 4 गण्डकी प्रदेश। यस प्रदेशको राजधानी पोखरा, जुन कास्की जिल्लामा पर्छ। यस प्रदेशलाई नामाङ्कन गरिएको मिति 2075 असाढ 22 गते हो। पोखरालाई राजधानी तोकिएको मिति 2075 असाढ 18 गते हो। यस प्रदेशमा 11वटा जिल्लाहरू रहेको छन्। यस प्रदेशको जनसङ्ख्या 2021 अनुसार 24,66,427 रहेको छ। यस प्रदेशको क्षेत्रफल 34,738 वर्ग किलोमिटर रहेको छ। प्रदेश नम्बर 5 लुम्बिनी प्रदेश। यस प्रदेशको राजधानी देउखुरी हो, जुन दाङ जिल्लामा पर्छ। यस प्रदेशलाई नामाङ्कन गरिएको मिति 2077 असोज 20 गते रहेको छ। देउखुरीलाई राजधानी तोकिएको मिति 2077 असोज 20 गते हो। यस प्रदेशमा 12वटा जिल्लाहरू रहेको छ। यस प्रदेशको जनसङ्ख्या 2021 अनुसार 51,22,078 रहेको छ। यस प्रदेशको क्षेत्रफल 32,800 वर्ग किलोमिटर रहेको छ। प्रदेश नम्बर 6 कर्णाली प्रदेश। यस प्रदेशको राजधानी वीरेन्द्रनगर, जुन सुर्खेत जिल्लामा पर्छ। यस प्रदेशलाई नामाङ्कन गरिएको मिति 2074 फागुन 12 गते हो। वीरेन्द्रनगरलाई राजधानी तोकिएको मिति 2074 फागुन 12 गते हो। यस प्रदेशमा जिल्लाको सङ्ख्या 10वटा रहेको छ। यस प्रदेशको जनसङ्ख्या 2021 अनुसार 16,88,412 रहेको छ। यस प्रदेशको क्षेत्रफल 57,918 वर्ग किलोमिटर रहेको छ। प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेश। यस प्रदेशको राजधानी गोदावरी, जुन कैलाली जिल्लामा पर्छ। यस प्रदेशलाई नामाङ्कन गरिएको मिति 2075 असोज 12 गते रहेको छ। गोदावरीलाई राजधानी तोकिएको मिति 2075 असोज 12 गते रहेको छ। यस प्रदेशमा जिल्लाको सङ्ख्या 9वटा रहेको छ। यस प्रदेशको जनसङ्ख्या 2021 अनुसार 26,94,783 रहेको छ। यस प्रदेशको क्षेत्रफल 30,730 वर्ग किलोमिटर रहेको छ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।